यो शान्तिनगरको पातेटाकुराबाट हाम्रो यात्रा चाहिँ तुलसीपुरसम्म हुँदैछ। ल समात त यसरी यसरी अलि माथिसम्म मेरो टाउको माथि गएर पनि ठिक्क हुन्छ है। यो बाटो पुरै शान्तिनगरको पाटेटाकुराबाट हाम्रो यात्रा 3, शान्तिनगर 3 पातेटाकुराबाट हाम्रो यात्रा अलिक तल सुरु भएको छ। हामी आज यो सडकको दुर्दशा, यो तुलसीपुरदेखि हंसपुरसम्मको माथिल्लो बाटोको यात्रा क्रममा अहिले हामी पातेटाकुरामा आइपुगेका छौँ। हामी यो सडकको चाहिँ दुर्दशा आम पब्लिकहरूलाई र नेताहरूलाई दबाब दिनको लागि यो भिडियो हामीले चाहिँ आज साझा फेसबुक मार्फत सार्वजनिक गर्नेछौँ। हेर्दै जानुहोस् खाल्टाखुल्टी। यो तुलसीपुरबाट तुलसीपुर वडा नम्बर 1 भमके हुँदै शान्तिनगर बागमारे हुँदै हंसपुर जोडिने एउटा यो महत्त्वपूर्ण सडक हो। हेर्दै जानुहोस् सडकको दुर्दशा। म तपाईँलाई चाहिँ ल हेर्नुहोस् खाल्टाखुल्टी खाल्टाखुल्टी हेर्दै जानुहोस्। यो सडकको दुर्दशा ल हेर्नुहोस् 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 ल हेर्नुहोस् अब कसरी झर्ने भनी छ। यो शान्तिनगरको पातेटाकुरो खोलो तल है न यो के यो खोलो, यो खोलामा आयौँ हामी। माथिबाट देखाउनु, माथिबाट यो खोलाको बिचमा ढुङ्गा राखेको छ, बिचमा ढुङ्गा राखिएको छ। ल हेर्नुहोस् यो टेम्पोले क्रसिङ गर्यो। अब हामी पनि यो खोला क्रसिङ गर्दैछौँ। अर्को बाइक पनि जाँदैछ यताबाट, यताबाट खस्ला नि फेरि अलि माथि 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 ल अलि माथि गरेँ मेरो टाउको माथि त्यो भएन त मैले अगाडि हेर्नु पर्दैन। अब हामी पनि कसरी यो क्रसिङ गर्ने हो, गाह्रो छ। ल हेर्नुहोस् है, क्रसिङ गरियो। यो सडकको दुर्दशा राज्य नतमस्तक छ। यो हामी तुलसीपुर उपमहानगरपालिकाको वडा नम्बर 1 मा प्रवेश गरिसकेका छौँ। यहाँका ठुला ठुला नेताहरू छन्, तर सडकको दुर्दशा यस्तो छ, कसले बुझ्ने जनताको पीडा, कुन नेताले बुझ्ने जनताको पीडा। नेताहरूलाई कुर्सी थाम्न र कुर्सी जोगाउन, कुर्सीको राजनीति गर्न ठिक्क छ। ल हेर्दै जानुहोस्। अब हामी चाहिँ शान्तिनगरबाट चाहिँ पूर्वतिर हिँडिसकेका छौँ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 मा हामी आइपुगेका छौँ। यो सडकको दुर्दशा हेर्नुहोस्, यो खाल्टाखुल्टी हेर्नुहोस्। अब यो भमके उक्लने, यो भमके उक्लने सडक हो। हामी उकालो चढ्दैछौँ। ल हेर्नुहोस्, हेर्नुहोस् यो सडकको दुर्दशा हेर्नुहोस् है, राम्रोसँग हेर्नु होला है सबैले। यो सडक, यो नेताहरूलाई लाज लाग्नु पर्ने हो कि होइन? नेताले लाज मान्नु पर्ने हो कि हामी भोट हाल्ने जनताले लाज मान्नु पर्ने हो? मलाई थाहा भएन। यो नेताले लाज मान्न पर्ने हो कि हामी भोट हाल्ने जनताहरू लाज मान्न पर्ने हो? यो कुरो बुझ्न सकिएन। हेर्नुहोस् परिस्थिति यस्तो छ। चुनाव आयो भने मासु भातमा बिक्छौँ, नेताहरूका पछि पछि लाग्छौँ। अहिले हाम्रो सडकको दुर्दशा यस्तो छ, कसैले ध्यान दिएको छैन। म चाहिँ अहिले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 भमकेमा उक्लँदैछु। ल यो सडकको दुर्दशा हेर्नु, यो सडकको दुर्दशा हेर्नु, ल हेर्नुहोस् है। यहाँका नेताहरू को को हुनुहुन्छ ल राम्रोसँग हेर्नुहोस् है। धनबहादुर मास्की साहब पनि यहीँबाट हुनुहुन्थ्यो, अर्थमन्त्री बन्नुभएको थियो। यो माथिल्लो सडकलाई बजेट के कति हाल्नुभयो, कहाँ हाल्नुभयो? अर्का दाङकै नेता, अर्का नेता दिल्लीबहादुर चौधरी प्रदेशका, के हेर्नुभयो त्यहाँले? पटक पटक मुख्यमन्त्री बन्नुभएको थियो। ल हेर्नुहोस् है। अनि यस वडाका वडा अध्यक्षज्यू नेकपा माओवादीबाट निर्वाचित हुनुहुन्छ, नेकपा माओवादीबाट निर्वाचित हुनुहुन्छ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू यहाँ के कति पहल गर्नुभयो यस विषयमा उहाँले नै जवाब दिनुहोला। यो सडकको दुर्दशा ल हेर्नुहोस्, म देखाउँदै गइरहेको छु। यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 मा छौँ हामी। ल हेर्नुहोस् है, यो सडकको दुर्दशा हेर्नुहोस्, सडकको दुर्दशा। हामी आज यो सडकलाई दबाब दिनको लागि हामी चाहिँ यो भमकेमा आइपुग्यौँ। हामी भमकेको यो सदरमुकाम छ, यो वडा कार्यालय नजिकै छ। अर्को हातमा ल हेर्दै जानुहोस् है, यो सडकको दुर्दशा हेर्नुहोस्, यो सडकको दुर्दशा हेर्दै जानुहोस्। सबैले यहाँका नेताहरूलाई हेर्दै जानुहोस्, यी नेताहरूका अनुहार र यो सडकको दुर्दशा, भ्रष्टाचार काण्डै काण्डमा मुछिएका हाम्रा नेताहरू, भ्रष्टाचारै भ्रष्टाचार र काण्डै काण्डमा मुछिएका अनुहार भएका नेताहरूले राम्रोसँग हेर्नुहोस्। यो सडक उहाँहरूको पालामा कस्तो किसिमको विकास छ दाङको, त्यो पनि दाङको तुलसीपुरको यो महत्त्वपूर्ण सडक, लाखौँ जनताले चाहिँ दैनिक रूपमा चाहिँ प्रयोग गर्ने सडक दुर्दशा म देखाउँदै गइरहेको छु, हेर्दै जानुहोस्। यो हामी गते खोलामा पुगेर यो हाम्रो चाहिँ यो भिडियो टुङ्गिनेछ। हामी झन्डै यो 5 किलोमिटरको सडक तपाईँलाई यो भिडियो मार्फत देखाउन गइरहेका छौँ। ल हेर्नुहोस् है, खाल्डाखुल्टी हेर्नुहोस्, खाल्डाखुल्टी हेर्नुहोस्, ल हेर्नु, ल हेर्नु। हेट, ज्यान जोखिम राखेर हत्केलामा शरीरलाई राखेर, ज्यानलाई राखेर यो सडकबाट हिँड्नु परिरहेको छ। दिनमा दसौँ हजार मानिसहरू यो सडक प्रयोग गर्दछन्। अब हेर्नुहोस् हामीलाई कति गाह्रो भएर निक्लिनको लागि। हामी भमकेको चाहिँ यो घिमिरे चोकमा आइपुगेका छौँ। हाम्रो यो सडकको दुर्दशा देखाइरहेका छौँ। ल हेर्नुहोस्, सडक हेर्दै जानुहोस्। नागरिक खबरदारीको पनि जरुरी छ। नेताहरूलाई बहिष्कार गर्नुहोस्। तपाईँको घर आँगनमा चाहिँ धारो उद्घाटन गर्न आउने नेताहरूलाई, धारो शिलान्यास गर्न आउने नेताहरूलाई झापड लगाउनुहोस्। अब गाउँ गाउँबाट खेद्नुहोस्। ल हेर्नुहोस् यो सडकको दुर्दशा। यो टेम्पोले हेर्नुहोस्, 9 जना मान्छे हालेर हिँडेको छ। यस्तो छ दशा, यस्तो छ। नमस्ते, एकछिन बन्द नगर, माथि गएर भाइ यो बाटोको भिडियो बनाउनु पऱ्यो भनेर। साँझ भिडियो आउँछ। ल हेर्दै जानुहोस्, यो बाटोको दुर्दशा हेर्नुहोस्, यो सडक हेर्नुहोस्। टेम्पोहरू पनि ओभरलोड हुन्छ यहाँ। टेम्पोहरूले एउटा टेम्पोले पनि ड्राइभरको दायाँ बायाँ, ड्राइभर सिटको दायाँ बायाँ यात्रु राखेर हिँड्ने गरेको पाइन्छ। यस्तो जोखिमपूर्ण यात्रा गर्न नागरिकहरू बाध्य छन्। यो सडकको दशा यस्तो छ, ल हेर्दै जानुहोस्। अलिक खाल्टो देख्नु है यहाँ। ओहो ल खाल्टो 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 खाल्टो, बचाउन गाह्रो छ, बचाउन गाह्रो। अलि माथि गरौँ है, यसो हो,
यहाँबाट कहाँ देखिन्छ त?
बाटो देखिने गरौँ। ल हेर्नुहोस् यो खाल्टाखुल्टी हेर्नुहोस्, यो बाटो हेर्नुहोस् त, यो बाटोमा हाम्रो नेताहरूलाई बाइकमा हिँडाल्न पाए कस्तो हुन्थ्यो।
कहाँ
यहाँका सांसदहरूलाई, हाम्रो यहाँबाट निर्वाचित सांसदहरू, प्रदेश सांसदहरूलाई यो बाटो चाहिँ एकपटक घुमाउन सकेपछि देख्ने थियो कि देशकै प्रधानमन्त्रीलाई घुमाउने यस्तो बाटो छ यो ल्याएर। ल हेर्दै जानुहोस् खाल्डाखुल्टी। यो तुलसीपुर एकमा छौँ हामी। जोखिमपूर्ण यात्रा गर्नु परेको चाहिँ बाध्य छौँ हामी। हामी शान्तिनगरको पाटेटाकुराबाट यो ओ मामा खाल्टो। ल हेर्दै जानुहोस्, खाल्डाखुल्टी जोखिमपूर्ण यात्रा गर्न बाध्य छौँ हामी। यो राज्यले हामीबाट कर असुल गर्छ, के दिएको छ यो राज्यले हामीलाई सुविधा? यही खाल्टाखुल्टीमा हिँड्नुपर्ने बाध्यता र विवशता हो नेपाली जनताको। ल हेर्दै जानुहोस्। अब हामी भमके खोलाको नजिक नजिक आइपुगेका छौँ। हामीले वडा नम्बर 1 क्रसिङ गर्दैछौँ। अब हामी चाहिँ असर गाउँ, भमकीको समग्रमा असर गाउँ भन्ने चिनिने 8 नम्बर वडा जस्तो लाग्छ मलाई, 8 नम्बर हो कि जस्तो लाग्छ। हेर्दै जानुहोस्। खोलो अझै छ खोलो अर्को हाल्नु। ल हेर हेर, हातले छेक्का छ। ओहो ल यो खोलो देखा है, खोलो खोलो देखा, खोलो खोलो खोलो। दुईवटा हाल्छ मात्रै भिडियो फर्स्ट लाग्छ। ओहो लौ खोलो खोलो खोलो। यो भमके खोलो तर्दैछौँ हामी। भमके खोलाकोमा यस्तो छ दशा, हानिरहेको ढुङ्गाले हानिरहेको छ बाइकलाई। ल हेर्नुहोस् के, ल हेर्नुहोस्, हामीले त क्रसिङ गरिहाल्यौँ। गाह्रो छ दाङमा, पश्चिम दाङका ल हेर्नुहोस् त्यो टेम्पोमा 9 जना मान्छेहरू। ल हेर्नुहोस् टेम्पोमा यस्तो दशा छ, यस्तो खतरनाक बाटोमा 9-9 जना मान्छे टेम्पोले हाल्दै हिँड्दैछ। बा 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 बा। ल देख्नुभयो, यहाँका ट्राफिक प्रहरी प्रशासनलाई पनि यो जानकारी गराउँछु, अलिक कडाइ गर्नु पर्यो। अब हेर्नुहोस् यो खाल्टो, हेर्नुहोस् यो खाल्टो, यो खाल्टोमा पऱ्यो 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 बच्यो। यसरी चाहिँ अब अर्को खाल्टोमा मलाई नहाली बाध्य। ल हेर्नुहोस् खाल्टा खाल्टी, ल हेर्नुहोस् खाल्टा खाल्टी, ल हेर्नुहोस् त। ओहो यस्तो पनि हुन्छ यो देश, यो दुर्दशा। के यो गरेर हामी मेयर साहबको, निवर्तमान मेयर साहबको घर अगाडि आइपुग्यौँ। यो घर देखा, यो घर निवर्तमान मेयर साहब चाहिँ घनश्याम पाण्डेज्यूको घरको आँगनबाट हामी हिँडिरहेका छौँ, लाइभ गरिरहेका छौँ। ल यो खाल्टाखुल्टी हेर्नुहोस्, यो सडकको दुर्दशा। ओहो मेयर साहब, निवर्तमान मेयर साहब, के हो यो तपाईँको घर आँगनमा यस्तो दुर्दशा? तपाईँ यो बाटो हिँड्नु भएको छैन कि के हो? कृपया एकचोटि राम्रोसँग बाइकमा यात्रा गरिदिनु होला। मेयर, निवर्तमान मेयर साहबज्यूलाई मैले अनुरोध गरेँ, आफ्नो घरको आफ्नो आँगनको बाटो यस्तो अवस्था छ। के अरे अझ ल हेर्नुहोस् फेरि खाल्टाखुल्टी सुरु भयो खाल्टा खुल्टी। यस्तो दर्दनाक बाटो। अलि माथि गरौँ न।
खाल्टै खाल्डाको जिन्दगी, दुर्भाग्यपूर्ण यात्रा गर्नुपर्ने। ल हेर्नुहोस्, अटोमा यात्रुहरूको सङ्ख्या अगाडि हेर्नुहोस्, अटोको अगाडि हेर्नुहोस्, यात्रु सिटमा, ड्राइभर सिटमा एकजना दुईजना प्यासेन्जर दायाँ बायाँ। ए कहाँ छौ ट्राफिक प्रहरी पुलिसहरू? यो जोखिमपूर्ण यात्रा गर्ने ठाउँमा ड्राइभरको सिटको दायाँ बायाँ टेम्पोमा यात्रु राखेर चाहिँ यात्रा गराइएको छ। यो दुर्भाग्यपूर्ण छ। ल हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। मेरो अगाडि चाहिँ एउटा टेम्पू छ, यताबाट जाने बेला टेम्पू सम्भवतः खाली हुनसक्छ। स्कुल बस छ। यो खाल्डा खुल्टीले गर्दाखेरि कोही कोही हिँड्न सक्ने दौड्न सक्ने अवस्था छैन। त्योभन्दा अगाडि ट्र्याक्टर छ। ल हेर्दै जानुहोस् है, हेर्दै जानुहोस्। गाह्रो छ, गाह्रो छ, बाँच्न गाह्रो छ, शास्ति छ, शिक्षा राम्रो छैन, स्वास्थ्य राम्रो छैन, सडक राम्रो छैन, पुल पुलसा छैनन्, खोला तर्दै आइएको छ, देख्नुभयो कति जोखिम पर्। ल हेर्नुहोस्, यो टेम्पोमा हेर्नुहोस् त, यो टेम्पोमा दायाँ बायाँ यात्रु। आमामामामामामामामा, कहाँ छ यो ट्राफिक? आमामामामा, टेम्पोको दायाँ बायाँ, ड्राइभर सिटको दायाँ बायाँ यात्रु चढेर चाहिँ यात्रा गर्दा रहेछन् यो सडकमा। ल आमामामामामामामामा, यस्तो पनि हुन्छ, यस्तो खाल्डाखुल्टी जोखिमपूर्ण यात्रामा। यो प्रालीहरूले पनि अलि ध्यान दिनु पर्यो हो, प्रालीका साथीहरू, तपाईँहरूले पनि ध्यान दिनु पर्यो। दुर्घटना भइहाल्यो भने त गाह्रो तपाईँहरूलाई नै हो साथीहरू। मैले चलानी काटेको छु भनिदिन्छ टेम्पो चालकले, त्यस पछाडि गर्नुहुन्छ के, गर्नुहुन्छ के? यस्तो जोखिमपूर्ण यात्रा गर्नु परेको छ। हामी शान्तिनगर खाल्टोमा शान्तिनगरबाट चाहिँ तुलसीपुर बजारसम्मको यात्रा गर्ने क्रममा सडकमा हामीले देखेको यो अस्वार स्कुलमा देखाएको स्कुल, यो अस्वार स्कुलमा हामी आइपुगेका छौँ। स्कुल नजिक यो सामुदायिक अगाडि, सामुदायिक विद्यालय अगाडि पनि दुर्दशा उस्तै छ, खाल्डा खुल्टी छ। विद्यालय भर्खर छुट्टी भएको रहेछ, विद्यार्थीहरू पनि साङ्केतिक भाषामा अध्ययन गर्ने भाइ बहिनीहरूको चाहिँ होस्टेल यही रहेछ। ल हेर्नुहोस् खाल्डाखुल्टी, मैले त के भनौँ र खै, तपाईँहरू आफै हेर्नुहोस्, आफै ब्रिफिङ गर्नुहोस्। यो दाङ तुलसीपुरबाट पश्चिम चल्ने ग्रामीण सडक हो। यो ग्रामीण सडकको खाल्डाखुल्टी। ल हेर्नुहोस्, यो यसले पनि अगाडि मान्छे हालेर ल्याएको छ। हेर्नुहोस् है, म साँझ लगेर यो भोलि ट्राफिक कार्यालयमा गएर यो भिडियो देखाउने छु। के हेर्नुहुन्छ उहाँहरूले? जरिमाना काट्ने हो भने चाहिँ यहाँ आएर काट्नुहोस्, यो यी सडकहरूमा आएर काट्नुहोस्, सडक ढुकेर नबस्नुहोस्, पार्किङ यता गऱ्यो उता गऱ्यो भनेर सहरमा नसताउनुहोस्। वास्तविक चाहिँ हेर्न चाहिँ, वास्तविकता हेर्न चाहिँ ग्रामीण सडकमा आउनुहोस्। ल हेर्नुहोस् खाल्टाखुल्टी, यो म बोलिरहेको छैन। अब त्यो बाइक कताबाट जाने हो, त्यो बाइक कताबाट जाने, यता खाल्टो देखाऊ, आमामा यता खाल्टो। ल हेर्नुहोस् त्यो बाटोको त दुर्दशा, बाबा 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 बाबा। ल माथि गएर आउनु। म चाहिँ अब थोरै छ, अब हामी गते खोलासम्म आइपुगेका छौँ। हाम्रो चाहिँ गते खोलासम्मको सडक देखायो। हेर्नुहोस् त यो दुर्दशा, यो दुर्दशा हेर्नुहोस्। आमामामामामामामा, जोखिमपूर्ण यात्रा गरेर चाहिँ यी यातायातका साधनहरूले नागरिकहरूलाई चाहिँ सुविधा दिइरहेका छन्, तर पनि सुख सन्तुष्टि कसैलाई पनि छैन। सडक राम्रो भएपछि सबैलाई सन्तुष्टि हुने हो। यो सडकको दुर्दशा हेर्नुहोस्। ओहो हो, ल यहाँ अल्ट्रासाउन्ड देखाउने यस्तो कुरा। ओहो हो, ल हेर्नुहोस् त यो सडक।
आमामामामामा, हेट। ल साथीले ठिक्कै मिलाएर हाल्यो। यो सडकको दुर्दशा हेर्नुहोस्, यो सडकको दुर्दशा अलिक ट्याक्क टाउको माथि लैजाउँ न, टाउको माथि, टाउको माथि हो, त्यहाँ किन्न देखिने मजा। यो सडक हेर्नुहोस्, यो सडक हेर्नुहोस् है, मैले देखाइरहेको छु। हिँड्न कति गाह्रो छ हामीलाई, तर पनि के गर्ने, गर्नै पर्यो। ए यो टेम्पोमा पनि दायाँ बायाँ, ल हेर्नुहोस्, यो टेम्पोमा चाहिँ दायाँ बायाँ छैन, मान्छे किल्ला किल छ हेर्नुहोस्, मान्छे किल्ला किल्ला। आमामामामामामा, यस्तो पनि हो। यो टेम्पो हुन् कि नि रेल हुन्? यस्तो खाल्टाखुल्टी सडकमा नौ नौजना मान्छे हालेर आमामामामामामा, है गाह्रो छ हो, गाह्रो के गरी हो। ए देशका नेताहरू हो, तिमीहरू कति आशा गरिरहनु, कहिले बन्छ देश, कहिले सुध्रिन्छ जनता। ल हेर्नुहोस् है, हामी पनि खाल्टामा टेम्पो घुमाउँदै खाल्टामा जाँदैछौँ। मान्छेहरू उता छ। यो हापुरे सडक आइरहौँ, सुर्खेत तुलसीपुर सुर्खेत सडक खण्डमा आइपुग्यो, जोड्यौँ हामी। यो गते खोला पार गर्छौँ, अलिकति अगाडि जाउँ है, भिडियो गते खोलाको पुल देखाऊ अगाडि। यो हामी गते खोलामा आइपुग्यौँ। अब बाटो चाहिँ केही राहत, केही राम्रो छ यो साइड त। यो तुलसीपुर सुर्खेत सडक खण्ड हो। अहिले हो त्यहाँ यो सडक चाहिँ केही राम्रो छ। मैले चाहिँ राम्रो चिजलाई राम्रो भन्नुपर्छ, नराम्रो चिजलाई भन्नुपर्छ। राम्रो चिजको पनि प्रशंसा गर्नुपर्छ हामीले, नराम्रो चिजलाई खबरदारी गर्नुपर्छ। म त अझै पनि भन्दछु, नागरिकहरूले माथिल्लो बाटो प्रयोग गर्ने, हंसपुर रोड प्रयोग गर्नेले अस्वार, भमके, शान्तिनगर लगायत हंसपुरसम्मका नागरिकहरूले यी नेताहरूलाई बहिष्कार गर्नुपर्दछ। कुनै पनि सार्वजनिक कामहरूमा निम्तो गरिनु हुँदैन। यो सडक नबन्दासम्म भन्ने मलाई लाग्छ। मैले यो राय राखेँ। तपाईँहरूबाट चाहिँ म अब बिदा हुन्छु। अब म कृष्ण मन्दिर नजिक आइपुगेको छु। यो सडक राम्रो छ, भर्खर बनेको छ। यो साइडमा सबै देखाउने प्रयत्न गरिरहेको थिएँ। ल यहाँसम्म आएँ। कसैलाई बित्छ होला बिजोस्, कसैलाई चाहिँ ठिकै हो भन्नुहुन्छ धन्यवाद लेख्नु भन्नु होला। जस्ताको तस्तै तपाईँहरूलाई चाहिँ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। मैले यो चाहिँ कुनै पूर्वाग्रही भनेर बनाएको भिडियो होइन। जस्तो देखेँ बाटोमा, जस्तो भेटाएँ त्यस्तै लेखेँ। बोल्ने बेलामा शब्दहरूमा के तलमाथि हुन सक्छन्, त्रुटि भएका हुन सक्छन्, त्यसलाई सच्याएर सुनिदिनु होला। यही कुरा राख्दै म धन्यवाद भन्छु यहाँहरू सबैलाई। ल अब आउने बजेटबाट सडकको चाहिँ स्तर उन्नति होस्, छिटोभन्दा छिटो चाहिँ राम्रो सडकमा चाहिँ यात्रा गर्न पाइयोस्। र यो टेम्पोहरूलाई विशेष गरी ट्राफिक प्रहरीलाई म सजग गराउन चाहन्छु, यही भिडियो मार्फत सजग गराउन चाहन्छु। यो पश्चिम यात्रामा पश्चिम क्षेत्रतिर अलिक कडाइ गर्नु पर्यो। दुर्घटना भयो भने बल्ल चाहिँ यहाँ बढी ठुला ठुला कुरा गरिन्छ। त्यस कारणले ल हेर्नुहोस्, ओ त्यो अटो हेर्नुहोस्, यो अटोलाई हेर्नुहोस्, यो अगाडि मान्छे राखेको छ, ल हेर्नुहोस्। ल धन्यवाद। मैले अब चाहिँ झन्डै झन्डै 24 मिनटमा चाहिँ यो यात्रा सकेको छु।